डेडी, तपाईँ घर जान लानु भयो, के गर्नु? राम्रोसँग बसेर गफ गर्न पाइएन। म काम विशेषले गर्दा पारी गाउँमा गएको थिएँ के।
म घर जान लागेन ज्वाइँ साहब, म त यसो गाउँतिर घुमेर आउन जान लागेको।
ओहो, म त चाहिँ तपाईँ घर जान लानु भयो भनेर झन् मक्ख परिरहेको नि। ल ल डेडी, तपाईँ कता जान लानु भयो जानुहोस्, सकेसम्म छोरीको घर धेरै दिन नबसिदिए हुन्थ्यो।
ल बाबु ल, म घुमेर आउँछु।
अनि डेडी सुन्नुहोस् त, समाजले पनि कुरा काट्न थालिसके, विचार गर्नु है, विचार गर्नु। बेलैमा मैले भन्दैछु भन्नु होला।
कुरा काट्दैन नि बाबु, आफ्नो भलाइले गरेको कम्पनीको रेखदेखले कुरा काट्छन्, राम्रो काम गर्ने हो हामी।
छोरीको घर धेरै नबस्नु भने बुढा।
आज अब यही पकाउने,
यही पकाउनु पर्छ, मिठो त हुन्छ नि।
मिठो त मिठो हुन्छ।
लसुन सब तानेर झार्नु पर्ला अघि।
आमा, रिया आन्टी पो आउनु भएछ, बस्नु न आन्टी।
ए ल न, अलि त बस्छ, चिसो छ।
आमामामा, रिया मोटार कहिले आएकी तिमी सहरबाट?
अस्ति नै आएको।
अनि सोनिकाहरू चाहिँ आएनन्?
आएको छन्, भोलि पर्सि ल्याउँला।
सहरको भात त यिनलाई लाग्नु लागेछ।
कति राम्री देखेको क्या तिमी त। आमामामा,
अब के गर्नु त, यस्तै छ, खाने बस्ने
खाने बस्ने काम केही छैन है।
अन्त
सरा बसी जोनी मोटाउँछन् क्या है।
कोठामा बस्ने हो, काम गर्ने गरेको छैन।
अनि आन्टी
यो सुनकै हो?
सुनकै हो।
आमा, सुन पनि लगाइरहेछिन्, कति राम्री देखिया। नारी नि ठुल्ठुला यत्री खान नपाएर मर्ला जस्तै थिइन् है यहाँ गाउँमा आउँदा।
चामला भात खान पाइने त, ढिँडो र सिस्नो
भातै खाएर आरामले गरेर त नि हो क्या।
आन्टी त पाइट पनि लाएर आउनु भएछ, सहरमा गएपछि त सबै बदलिनु भएछ नि। यहाँ हुँदा त फरिया चोलो लाउनु अनि अब तपाईँ त अस्ति अस्ति नै पोइन्ट भन्नुहुन्थ्यो, अहिले पाइन्ट भन्न सिक्नु भएछ नि।
यो पाइट भन्छन्।
अन्त नि
तैँले भने सुनेर नि लाठी, अनि मलाई कहाँ आउँछ त के अरे पोइन्ट आउँदैन।
पाइन्ट
अनि के अरे, अनि भाइ कता हुनुहुन्छ?
उतैतिर हुनुहुन्छ, सहरतिर।
ए भाइ चाहिँ सहरमै हो अहिले?
हजुर।
ए छोरीहरूले लिएर आउनु भयो।
हजुर।
अब अलि दिन बस्ने त होला नि होइन?
अलि दिन बसेर जानु।
छोरीहरूलाई नि यतै लिएर आयो भए, यहीँ बस्यो भएदेखि यसो खानपिनको यतै व्यवस्था भइहाल्थ्यो, आज आयो भने हुन्थ्यो नि।
भोलि पर्सि ल्याउनु पर्ला।
अब यत्रो जलबाट बल्ल बल्ल सहरबाट आयो मान्छे, अब कता पकाउने के गर्ने, यतै खाना आए भए हुन्थ्यो कि।
खाएर गयो भने भ्याइहालिन्छ नि त, अलि छिटो गरी पकाउन
खाएर बच्चाहरू फेरि घर आउनु एक्लै भयो।
होइन, घरमा बच्चाहरू एक्लै छन्, जानुपर्छ।
जाने। म चिया पकाउँछु ल, चिया बनाउँछु। अब अरू त हेर्दै गर्नु त यसमा के हेर्नु, म चिया बनाउँछु।
चिया त
चिया र
गफ गर्दै गर्नु है, बल्ल बल्ल भेटेका सासु बुहारी।
अन्त साह्रै मोटै छौ के तिमी त आमामा।
अब अर्को
रोगले भेट्यो कि।
हेलो, कसले गरेको को नि अहिले आउलो पारे। हेलो, कहाँ थिएँ को नि? हेलो,
ए दर्शन, दर्शन को बोलेको?
म लक्ष्मी बोले, ठुलो मम्मी दर्शन।
ए दर्शन, दर्शन, के छ हालखबर?
ठिकै छ। अनि त्यताको हालखबर के छ?
त्यता यता त राम्रै छ, त्यता के छ? यहाँ त राम्रै छ।
यता पनि सबै ठिकै छ। अनि बुबाहरू कता हुनुहुन्छ?
बुबाहरू यतै हुनुहुन्छ, कता तरकारी खेतीतिर जानुभयो होला।
ए, अनि त्यहाँ सबैलाई सन्चै छ नि?
सन्चै छ, ज्वाइँलाई छोरीलाई सन्चै छ, बच्चाहरूलाई।
छ मम्मी?
सम्झी सम्झिनलाई।
अँ सबैलाई सन्चै छ। म भोलि आउन लागेको।
ल ल आइज, तँ तरकारीहरू फर्सीहरू काँक्रोहरू लिएर जानु।
हुन्छ हुन्छ ल।
ल
अनि बुवाहरूलाई सबैलाई सन्चै छ नि त्यहाँ?
सन्चै छ।
ल ल राखिदिएँ मम्मी ल।
ल ल लु राख्दे, पैसा सिधो होला।
ए लक्ष्मी, कहाँ हिँड्यौ तिमी?
छली लिएर आउनुभएको? म पनि त्यो पसलसम्म जाउँ भनेर हिँडेको।
कति गर्छौ है काम, आऊ एकछिन बसौँ, यसमा बस।
जे ओछ्याइवरी बस्ने।
अँ एकछिन मजाले बसौँ न।
ए देउरानी जेठानी भेट्नु भएपछि बात नगरिकन।
कति भयो भेटघाट नभएको नि तिमी, कति फुर्सद छैन है तिम्रो त, के हो? अनि के लिन जानु लागेको है पसलतिर?
खै दिदी के लिनु जानु लाग्यो भन्नु भन नि, अप्ठ्यारो लाग्छ मलाई त।
ल अब पसलमा जाने पैसा तिरेर ल्याउने कुरालाई चाहिँ के को लाज हो भन।
कुरै त्यस्तै छ। अब चामल लिनु जानु लाग्यो म त।
चामल
अँ
किन चामल?
भात खान कि
ल अनि त्यत्रो धान सक्यो?
अब धान भइदिए चामल लिनु जानुपर्छ त पसलमा।
हुन त होला नि, त्यत्रो 15-16 जनाको जानी बढी छन् है। त्यत्रो जानलाई भत्यार पकाएको जत्रो यत्रो यत्रो खड्कुला पनि पकाउनु पर्छ बिहानै बेलुकै। एक दुई पाथी चामल त पकाउँछ होला है दिनमा।
त्यत्रो एक दुई पाथी त अलि पर्दैन, त्यस्तै 6-7 माना जति पकाउनु पर्छ।
अनि बिहान बेलुका पकाउँदा 12 माना त गयो नि। 12 मानाले गन त महिनामा कति हुन्छ?
अँ महिनामा त कति हुन्छ हुन्छ, दिनमा 12 माना, त्यहाँबाट खाजा 6 माना जति लाग्ला।
फेरि तिमीले त चाम्रे कस्तो मिठो पकाउँछौ है, चाम्रे खाजा खाने होला। अनि नहाँस नि मलाई झन् कस्तो हाँस उठ्यो।
चाम्रे अँ हिजो त अब सहरको मान्छे है, अब पाहुना जे पायो त्यही मकै सकै भुटेर दिने कुरो नि भएन। पकाउने त त्यही चाम्रे, कहिलेकाहीँ त दिउँसो भातै पकाउँदाखेरि त्यही हो, बिहान र बेलुका 12 माना।
अनि फेरि यो ठुलो जानमा त रोटी पकाउन नि कस्तो गाह्रो हुन्छ नि, बरु चाम्रे साम्रे पकाए यसो आलु भुट्दै सजिलो नै हुन्छ नि।
रोटी पकाउन पनि अब अस्ति अस्ति त कहाँ पिठो थियो र भने, गहुँ नपाकिकन पहिला पहिला चाहिँ पोहोरको पिठो अहिलेसम्म रहन्थ्यो। अहिले घरमा सबैजना जम्मा भएदेखिबाट सासू दियोर अनि सबैजना भए पछाडि त हाम्रो 6 महिनालाई पनि पुग्दैन क्या। अनि अहिले त अब नयाँ गहुँ पाक्यो, हिजोआज त त्यही रोटीहरू यताउति तरकारी सरकारी पकाएर दिए पनि भएछ खाजा, अलि जसलाई सजिलो भएको छ।
धन्न देउरानी त माइतै बस्दो रहेछ है ढुक्कै।
आ दिदी माइत बसेकै राम्रो। अब हाम्रो घरमा काम गर्ने मान्छेले दुःख पनि छैन, खाने मान्छेले दुःख पनि छैन। अब बिचरा माइत नि एक्लै हो नि, बसुन् भनेर छोडिदियो।
भर्खर बिहे गरेको दुला कलौटे बाबु ढुक्कै बस्नुहुँदो रहेछ नि, लिन जाने कुरा गर्नुहुन्न?
लिन जाने कुरा त गर्नुहुन्छ, उनले नै भन्छन् आ अलि उतै बस्छु भनेर भनिराखेको छिन्। अस्ति नै एकचोटि गएर भेटेर आइहालेँ। अनि जाने त कुरो गरिराख्नु भएको लिनलाई
अनि लक्ष्मी, त्यो अनिताको बुवाहरू दाइ चाहिँ नजाने अरे घर?
गएँ।
ए हो र? घरमा चामल सकेको थाहा पाएछन् क्या हो?
कहाँ घर गयो र, हस्पिटल गएँ नि।
ए हो र, के भयो कसलाई?
अब त्यो अनिताको हात मासु च्यात्यो होइन, अनि झन् झन् दुख्यो भनेर गाह्रो भयो भनेर कराइरहेको थिएँ, बुवाले लिएर जानुभयो हस्पिटल।
ए अनि नानी
नानी छे
त्यो दुधे बालक चाहिँ के छोडेर गएको होला नि, लिएर जानुपर्छ नि है।
होइन, अब त्यस्तो हात भएको मान्छेले कसरी हेर्नु
हुन त के त्यसो कहिले काहीँ दुध खकी त हो त्यसले, हुर्काउने बढाउने खुवाउने सबै तिमीले गरेको।
होइन। अब उसले नै नगर्ने त होइन, अब फेरि सानो बालखा बच्चा, अब हस्पिटलमा अनेक थरीको मान्छे आउँछन्, अब अहिले समय ठिक छैन, अनि गाह्रो हुन्छ उसलाई। अब एक त हातले गर्दाखेरि बच्चा समाउनु राम्रोसँग नमिल्ने, अनि होस् भनेर मैले नपठाएको। अब यहाँ अब दुध बट्टाको छँदैछ, त्यही बट्टाको खुवाउने, अब हेर्नलाई मैले हेरिहाल्छु, अनि त्यही भएर पठाइदिएको क्या।
दुःख नि कति गर्छौ है आफ्नो तिनवटा छोरी हुर्काउन, सौताको छोरीलाई सम्म भ्याइ नभ्याइ छ तिमीलाई।
अब सौताकै भयो भने छोरी त आफ्नै हो नि, आफ्नै बुढाको रगत। अनि दाइ चाहिँ अब त्यही कम्पनी खोल्ने कुरामा अब त्यो के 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 मिलाउन कता पैसा सैसा लिन गएको रे। अनि ऊ त भइहाल्यो, आजभोलि घरमा तिनजनै छैनन्।
ए उहीँ बस्छन् कि लिएर छोरी लिएर आउँछन् बुढाले?
बच्चा छोडेर गएको आउँछन् नि आउनु त,
होइन होइन, अन्त त आइहाल्छन्, बाउ चाहिँ फेरि आउने हो कि भनेको।
खोइ त्यो त जान्दिनँ म, तर धुमधाम कराएको गाउँथ्यो नि दिदी बुवाले, अलिअलि होइन आमामामा।
कसलाई?
ज्वाइँलाई, बुढालाई नि, मेरो बुढालाई।
ए अर्जुन बाबुलाई किन कराएको नि?
ए के कुरा गर्नुहुन्छ र, अर्का छोरी ल्याउन जान्ने, खान लाउन दिन नजान्ने, हेला गरे, खाना लाउन दिएनन्, सुत्केरीमा स्याहार भन भनेर बाजेर धुमधाम दिदी। मैले त कसैलाई भने पनि छैन फेरि।
ए त्यो चोर जस्तै बुढोले चाहिँ के लिएर आएर लठक लठक आएको थियो, सुत्केरी छोरी भेट्न आएको रे, अझ त्यसकै ठुलो कुरा,
अब
मुखभरिको जवाफ दिन नपुगेको क्या त्यो बुढालाई।
मम्मीको र बुवाको भनाभैरी पनि पऱ्यो है, अब ज्वाइँ ससुराको पनि पऱ्यो, दुईजनाले बाजाबाज गरे। त्यहाँबाट फेरि हुन त आफ्नो बाउ आएपछि उसको पनि मन के भएको नि, उसले पनि बुवातिरै लाएर बोली, मलाई के गरे र तपाईँले हेला गरे त हो नि भने उसले।
आम्मा,
हाम्रो बुढो के भन्नु न के भन्नुभयो फेरि,
तिमीलाई जस्तो गरेको भए त अर्जुन बाबुले है झन् के गर्थे होलान्।
आमै बसी टिक्नुहुन्थ्यो होला झन्। अब उसलाई त जे जस्तो भए पनि टाइममा खाना पकाएर खुवाउँथेँ मैले। अब मासु मासु धेरै खुवाउनु नसके नि अलिअलि खुवाएकै हो, अब अलिअलि तेलसेल लगाएर सेकताप गरेकै हो, त्यही पनि कस्तो हो र स्याहार गरेको ज्यान यस्तै हुन्छ र के हो यो भनेर अलिअलि होइन। अनि त्यहाँबाट म त चुप लाग्नु चुप लाग्नु भन्छु बुढोलाई, कर्रा कराइ गर्छन् फेरि। अनि बुवाले देख्दाखेरि त हेर्नु जेठीलाई चाहिँ धेरै माया गर्दो रहेछ, कान्छीलाई चाहिँ उसको छोरीलाई चाहिँ हेला गर्दो रहेछ भन्न भइगयो। अलिअलि त होइन, कतै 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 चरचर बाजेर।
तिमीले त्यो कान्छी छोरी पाउने बेलामा अगाउँची त खान पाइन, उसलाई त त्यत्रो स्याहारेर तेल भन्ने त लाएन होला तिमीले त है।
मैले त कहाँ तेल लाउनु, मेरो शरीरमा एक थोपो तेल परेन होइन, भात त अब के खानु राम्रोसँग वचन त मिठो हुन्थेन।
झन् आफ्नै सासू भनाउँदा कस्तो थिए है।
अनि त्यस्तो छ उसको त धन्न त्यति भयो भने गएँ, त्यही पनि अब उनीहरू यस्तो पनि होला नि त, अब सहर बजारको मान्छे, अब उहाँ त काम गर्ने नोकर राखेरै गर्छन् रे है, त्यो स्याहार्ने अब खाना आउन त्यत्तिकै हुन्छ अरे। अनि यहाँ गाउँमा केही देखेनन्। अनि अब एक दुई महिनाको सुत्केरी मान्छे केही नभएको भएर त्यो करायो होलान् हुन त बाउको मन, त्यस्तो नराम्रो त भन्न मिल्दैन त्यसलाई भने।
होइन सहरदेखि आएको यहाँ आएर खसी ससी काटेर खुवाउनु नि त त्यसको छोरीलाई, रिस उठ्छ।
अनि त्यस्तै छ दिदी। लु म त हिँडेँ, अब चामल लिन हिँड्ने मान्छे गफै लाएर बसेर।
साले ठिकैको त्यत्रो फुर्ती त्यसले त्यो कम्पनी खोल्ने पैसा त्यसरी आएको होइन, त्यसले केही न केही गलत चाहिँ गरेकै हुनुपर्छ। केही सुईको त पाउन, त्यसलाई म यहाँबाट उठेबास लगाइदिन्छु। कम्पनीमा जागिर नदिँदो, हिँड्न पनि हिँडमा त टाढो छ, म पनि चलबिरे काका हो।
घर कस्तो लाउनु कस्तो ढिला गरेको।
किन ल्याएको काँक्रो?
त्यहाँ भनेछ म पल्लो गाउँमा काँक्रो ल्याइदिए भनेको छु। खाजा पकाइ।
कहाँ घाँस काटेर आएको, कहाँ पकाउनु मैले भ्याइनँ।
ए यो खाजा खाएर यो पुऱ्याउनु जानु पर्ने थियो त्यहाँ माथि।
अब पकाउँला नि त म घर।
त्यो छिटो छिटो गर्नुपर्ने भयो, भोक लागि पनि सक्यो, करेला खेतीतिर गइरहथेँ, फल्याएर त कोही कुहिएछ कोही चाहिँ राम्रै रहेछ।
फर्सीहरू फलेछ? त्यो लक्ष्मीले फोन गरेको थिएँ,
ए लक्ष्मीले फोन गरेको थिएँ। ए अनि सन्चै छ अरे?
सन्चै छ भन्थे। कहाँ कहाँ थिच्ने कहाँ थिच्ने भनेर मैले फोन उठाउनै जानिनँ।
अनि के भन्नु त,
लक्ष्मी भोलि आउँछु भने चाहिँ त्यसलाई पनि काँक्रा फर्सी राखिदिनु पर्छ है।
आउनु त आउने भाइ लक्ष्मी, भाइ नभएको बेला पऱ्यो,
देवर नभएर के हो त, हामी माइती नै हो, हामी हाम्रो चेलीबेटी नै हो। एक साग मिठो ल्याएर खुवाउँला। काँक्राहरू छ फर्सीहरू छ त्यो पनि लान्छ।
अब त्यसै गर्नु पर्ला। ल अब छिटो गरेर चिया स्या पकाएर यसो त्यो खाएर अनि यो काँक्रो पुऱ्याउनु जान्छ।
ल गौँथली भाउजूलाई र जानुका बुहारीलाई चाहिँ दुईवटा मेसिन छ, यो दुईवटा मेसिनमा काम दिनु भन्नुभएको छ टिकाराम दाईले। मेसिन यही हो
अनि लक्ष्मीलाई चाहिँ
भन्नुहुन्छ नि भाउजू, सानो गरेका हुन् त ती जलबिरे काकाले टिकाराम दाईको त खपर पट्टै फुटाए। मैले अहिले भर्खरै त्यहाँ स्वास्थ्य चौकीमा गएर त्यो ब्यान्डेज लगाएर के के औषधि, त्यो कालो खालको औषधि हुँदो रहेछ, त्यो लगाएर ल्याएर सुताएको छु ओछ्यानमा।
अनि तपाईँहरू छुट्याउनु भएन?
छुट्याएको नि हामीलाई नै मारौँला जस्तो गरे, बाङ्ग्रङ बुङ्ग्रुङ लडाएर मेरो यता घाउ भयो, कलौटेको कता घाउ भयो, कस्तो चाहिँ झगडा पर्यो यहाँ,
बाबु मलाई त पहिल्यै थाहा थियो कि त्यो त कहीँ नभएको छ गाउँ भँडा कहीँबाट सुर हन्नुपर्छ नि सबै मिलेर मर्ने गरी हात खुट्टा भाँच्ने गरी
त्यस्तो त थिएन नि त है त्यो काका त।
हुँदैन। तिमीलाई के थाहा? मलाई थाहा छ क्या त्यो कस्तो छ भनेर।
सुरुकै दिन खल्लो भएछ है। छ्या।
कस्तो खल्लो भयो नि बुहारी।
र गाउँमा यत्रो कम्पनी खोलेको छ, राम्रोसँगले काम गरौँ भन्ने छैन क्या, त्यो कहीँ नभएको छ। तिमीलाई के थाहा छ?
अब हाम्रो दाइले के भन्नुहुन्छ होला त है आएपछि, यस्तो गाउँमा आएर झन् यत्रो राम्रो काम गरिदिनु लाग्नु भयो, कस्ता रहेछ नि गाउँको मान्छे भन्ने भएन त अब।
लक्ष्मी
हजुर।
के पकाउँदैछौ है?
ए तरकारी पकाउँदैछु खै ओछ्याउने लिएर
पर्दैन यहाँ कसको चप्पल रहेछ, यहीँ बस्छु। के पकाएको तरकारी?
मासु
तिमीलाई पनि आनन्द छ है अब, देवर जागिरे, अर्जुन बाबु जागिरे, छाक्कै पछि मासु।
छाकै पछि त त्यस्तै हो, धेरै दिनपछि बनाएको आज। अनि के छ त दिदी,
ए अब राम्रै छ, ठिकै छ। उता काम छ मेरो पनि, त्यही त हो नि घरको काम।
भर्खर छुट्टी भएर आएको हो?
अनि
ए अनि जानुका पनि आइनु होला?
जानुको घर जानुपर्छ नि, हतार हतार हिँडिने, जति बेला पनि फुर्सद हुँदैन उसको। बिहान उठ्यो छोरो स्याहार्यो, त्यसपछि स्कुल जाने बेलामा स्कुल लिएर जान्छन्, नभएको बेलामा लिएरै जान्छन्।
अँ ए काम कतिको सजिलो छ त है?
सजिलो छ जानेको काम, के भयो र?
तपाईँले त पहिल्यै जानेर रहेछ नि है,
जानेको नि
के गर्नु हामी त ढङ्ग छैन।
ढङ्ग छैन भने चाहिँ तिम्रै घरको दाईको फ्याक्ट्री मिलाइहाल्नुहुन्छ नि सजिलो काममा।
होइन अब भने त मिलाउनुहुन्थ्यो होला, एउटै घरको साहा सन्तानलाई लाएर पनि के गर्नु भने गाउँमा यसो अलि आपत परेको मान्छेलाई पनि त लाउनु पऱ्यो नि त। हाम्रो घरको दुईजना भए भइगयो नि।
हो गनाङ छ त टन्नै छन् क्या घर
अनि भित्र जेठाजुहरू को को छन् क्या?
बच्चाहरू नि हो।
अँ यहीँ छन् सबैजना। त्यही भएर त आज जान मिलेर खाने भनेर।
टमाटर नि हाल न, बिर्सेला नि फेरि।
टमाटर त हाल्ने दिदी है, गफै गफमा मैले नुन हालेँ नहालेँ अलिकति यसो यो चाख्नु दिदी। हात पोल्ने हो कि
पोल्दाखेरि बिस्तारै हाल। कस्तो झोलमा त पत्तै पाइनँ हौ।
हो र? एउटा पिस पनि खानु पर्ला, यो टिप्नु त।
ए छैन छैन, हाले छैन, हालौँ।
ए हो बिर्सिन्छु क्या, बिर्सिन्छु।
कस्तो मिठो बनाइछिन्।
नुन नहाली के मिठो हुन्थ्यो।
नुन नहाल्दा त यस्तो मिठो छ, हालेपछि कति मिठो हुने हो। लक्ष्मीको त हातै मिठो छ क्या।
साँच्ची तपाईँहरूको खुर्सानी कति छ पनि अलिकति खुर्सानी पैँचो दिनु है दिदी मलाई।
आउन पैँचै पर्दैन, के को पैँचो दिनुपर्छ?
आज खाना यतै खाएर जानु
ढिलो हुन्छ है
के तपाईँ पनि घर एक्लै यसो झोल खाएर जानु न अलिकति हाल्छु।
खाना खान्न। टमाटर हाल्न नि, टमाटर त्यो मिठो भयो।
आजभोलि अलिकति मनमा शान्ति भए यता सबैजनाले जागिर सागिर खान थाले।
कस्तो सोचेको पनि थिएन है, सबैको जागिर सबैको कमाइ, अहिले त आनन्द खाने।
जुन मान्छेलाई नराम्रो भनेको त्यही मान्छे राम्रो भएर निक्ल्यो नि त दिदी अहिले।
त्यही त नि,
अब त्यही अनिताको कारणले अहिले सबैजनालाई जागिर, अब के गर्नु, आफ्नो दाजुभाइ नभएर के गर्नु, आफ्नो दाइ भन्दा नि महादाइ।
हेला गरेको मान्छे फेला पर्छन् भन्थे हो रहेछ है।
अँ भने त्यही भएर सहनुपर्छ, एकचोटि सहेको सिद्ध हुन्छ भन्थ्यो नि मान्छेले, सही हो रहेछ। अहिले यति राम्रो त भइदियो नि।
अहिले त दाई अब कम्पनीतिरै बस्ने, अनिताको बाउ छोरी सहरतिर 3-4 जना बस्यो, मिठो मिठो खायो, झन् आनन्द।
अँ अब अनिता पनि भोलि आउँछिन् रे, भोलि आउँछिन्।
ए
त्यो सानो बच्चा रोको रोकै दिदी के भन्नु, तपाईँहरू उता जागिर खाने, म यता बच्चा हेर्दा हेर्दा
अनि छोरी खै त?
भित्र छ, ऊ नानीहरू छन् नि भित्र सबै रहन्। दाइले यसो कतिखेर कतिखेर मात्रै कहिलेकाहीँ मात्रै आउँछु माथि, अब लगभग उतैतिर खान्छु भनेर त्यहाँ त्यो ठुलो कान्छा पसलमा क्या, त्यहाँ भात दिँदो रहेछ नि त, अनि त्यहीँ कम्पनी नजिकै त्यहीँ खाने गरे अरे, महिनावारी खाने रे भात। कहिलेकाहीँ चाहिँ यता आउनुहुन्छ। आज चाहिँ अब यो पकाएको दिन आइदिए भयो हुन्थ्यो, बोलाउनु त बोला, बुढोलाई बोलाउनु है, दाइलाई पनि यतै भनेर भनेको छु।
भात चाहिँ भित्र पकाएको?
अँ ग्यासमा बसाले क्या भित्र।
ए सिटी लाग्दैछ।
अब सुविधा भइ भइ के दुविधा गर्नु,
त्यही त, तिमीलाई त सुविधा सम्पन्न भयो अब।
अँ सम्पन्नै भन्नु पऱ्यो के अन्त नि, कति रुनु त भने सधैँभरि होइन।
यस्तो हाँसी खुसी होलिन् भनेर मैले त सोचेको पनि थिएन भाइ, कति भाग्यमानी रहेछौ तिमी त।
भाग्यमानी नै त अनि सबै कुरो त ठिकै त छ नि।
राम्रो छ।
ए यो पल्लो घरतिरको बुढाहरू आएछन्, त्यहाँ मासु पकाएपछि आउँछन् क्या वरिपरिको।
ए
त्यही त।
ल है ल, बच्चाहरूको जातै त्यस्तो, जान्छु म पनि, रात पर्न लाग्यो।
ल ल ल, ए ल ल पो भनेछु कहाँ भात खाएर जानु, भात खाएर जानु।
तिम्रो मासु पाक्दा त पर्दैन, त्यो मासु पाक्दा त मेरो गाईलाई घाँस हाल्नुपर्छ।
अनि साँच्ची मैले त बुढोलाई सोध्न पनि त्यत्तिकै भएछ होइन, त्यो जलबिरे काकालाई जागिर चाहिँ किन दिन्छन्?
लडाइँ झगडा त्यसको के कुरा गर्नु।
ए होइन, जे भयो नि जागिर दिन्छु भन्छ बिहा भयो।
दाउरा लिएर हाल्यो के तिमीले?
अनि गलगट्टी बल्यो भने
मलाई त कस्तो खानु मन लागिसक्यो, खाँदै नि गर्नु पऱ्यो म त।
खानु न, तन्दै छ त।
भाउजू, भाउजू,
ए आउनु आउनु बाबु, हामी त गोठतिर मकै पोल्दैछौँ, यतै आउनु।
कता हुनुहुन्छ?
यता आउनु दा, यता आउनु।
कति स्वादिलो मकै खान्छ।
ए मकै नि पाकिसक्यो
बस्नु बाबु,
बस्ने गयो के है,
हुन्छ यहीँ।
कहाँ पाक्नु बाबु, हाम्रो त जानकाले माइतबाट ल्याएको। खानु, पोल्दै खाँदै गरौँ।
माइत गएको थिएँ म नि, अनि
यिनको माइतीमा त फेरि वैशाखमै मकै पाक्छ।
त्यहाँ बेसी हो नि त।
ल्याउ खाऊ, पोलिसक्यो हात।
अनि भाउजूले मलाई के भन्नु बोलाउनु भएको थियो?
दाइलाई पनि देऊ न।
अब भनौँ भने के भनौँ बाबु, पुतालीको बुढो के जलबिरे काकालाई हजुरहरूको कम्पनीमा जागिर दिनु लगाएको हो।
अँ दिनु लाग्यो।
त्यस्तोलाई के जागिर दिनु लगाएको हो? कहीँ नभएको छ त्यो। एउटा कुरो थाहा छ हजुरलाई, त्यो सहरमा किन नबसेको भन्दा मेरो माइती गाउँको एउटा दाइ र ऊ सँगै काम गर्दो रहेछन् के। त्यसले त कम्पनीको लाट लुट बनाएर चोरेर पनि यहाँ आएर खुरुक्कन घरमा घर खेती गरेर बसेको रहेछ। त्यो कस्तो छ भने हामीलाई थाहा छ नि, कस्तो यही गाउँमा हुर्केर बढेर पनि कस्तो थाहा नभएको हजुरलाई। म हिजो अस्ति बिहे गरेर आएको मान्छे, यहाँको मान्छे एक एक चिन्छु होइन त जानुका।
हो नि दाइ, त्यो काका त खत्तम रहेछन् भने मैले पनि हिजो मात्रै बानी थाहा पाएको।
ए हो र भाउजू, त्यो काका त्यस्ता पो छन्?
त्यस्ता पो छन् त भन्नुहुन्छ, नभइकन भन्छु म, कहीँ नभएको हो के त्यो त। त्यस्तालाई काम दिनुभयो भने त तपाईँको सखा बनाउँछन्, वर्ष दिन 6 महिनामा तपाईँलाई चुर्लुम्मै डुबाउँछ त्यो। अब सुन्यो भने त कुरा काट्यो भन्ला, त्यो जलबिरे काकाको चाहिँ सङ्गत पनि नगरे हुन्छ। काका त त्यस्तो छन् छन्, पुताली काकी पनि त्यस्तै छन् के, सबै सामान सबैको ल्याएर थुपार्न पाए हुन्थ्यो भन्ने खालको।
तपाईँकोमा झन् त्यो महँगो महँगो सामानहरू हुन्छ, झ्यालको पर्दा, कुर्सीमा त्यो राख्ने कपडा, के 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 हुन्छ, सबै ओसारेर घर भर्छ के। चुप्प लाएर मैले तपाईँलाई काम दिन सक्दिनँ भनिदिनु न, होइन जानु का?
हेर्नु दाइ, हामी नभएको कुरा गर्दैनौँ। पहिला उनीहरूको घरमा खानेकुरा केही हुँदैन थियो, अहिले त यताबाट पनि चोर्ने उताबाट पनि चोर्ने गरेर पुरै घर भरेर छन्। त्यस्तो रहेछ नि दुईजनाको बानी त। बल्ल दिदीले मैले थाहा पाएको। त्यही भएर पत्याउनु है, विश्वास गर्नु है, विश्वास गर्नु, तपाईँलाई पनि डुबाइदिएला नि फेरि पछि।
ए तपाईँले ठिक भन्नुभयो भाउजू, कता कता मलाई अघि शङ्का लागिरहेको थियो क्या। अनि त्यहाँ पसलमा पनि के के कबाडी सबाडी भनेर खिल्ली उडाउँदै थिएँ मलाई।
ए कबाडी नै पो भने भनेपछि अलिअलि सङ्केत त दिएर रहेछन् नि। विचार पुर्याउनु है दाइ, विचार पुर्याउनु। बुढाले जागिर खाएको छ भन्दै बुढी पनि जालान्, काकी पनि जालान्, अनि यता यता सामान लुकाउँदा ल्याउँदा गरेर के थाहा तपाईँलाई। अलिकति ध्यान पुर्याउनु है।
ए
दिदी के हो?
त्यस्तो कुरा छोडिदेऊ न, अब पकाऊ, म नि जान्छु, ढिलो भयो है।
जे जस्तो भए पनि त्यसरी टाउकै चाहिँ फुटाउन नहुन्थ्यो।
त्यो पनि कहाँ गतिलो मान्छे हो र, कुरा नगर के। यो गाउँको मान्छे एउटा एउटा चिनेको छैनौ तिमीले, त्यस्तै हो, कुरा नगर। ल गएँ, ल म जान्छु।
अलिकति खाएर गए भाउजू।
होइन होइन, त्यो पाक्दाखेरि टाइम लाग्छ क्या, म अरूभन्दा मेरो यहाँ माथि जानुपर्छ उकालो बाटो।
ल दिदी ल ल ल। यता आएर बस्यो भने हुन्थ्यो, मासुको बाखना आएर आएको होला।
आमा
ए तँ त आइदिनु पिने ल्याइस्,
ल्यायो पिठो पिनेर, मेल त बन्द रहेछ।
किन बसेर दिनभरि?
यत्रो उकालोको बाटो जानु पर्यो आउनु पर्यो, अनि समय लाग्दैन त। खाजा पकाउनु भयो त, म त भोक लागेर मर्न लागिसकेँ, यत्रो उकालो गएर आएको।
पिठो पिने ल्याउली अनि रोटी हाल्नु भन्ने थियो, ल्याइन्छ सब थियो, बिहान भात खा।
होइन, यी जलबिरे काका चाहिँ के भएका? टिकारामको सबै टाउको फुटाएर हेर्नु, त्यहाँ झगडा गरेका। त्यही त, किन होला यसो गरेका तिनले? तिनीदेखि चाहिँ साह्रै रिस उठ्यो है मलाई। त्यसरी टाउकै फुट्ने गरी हान्न हुन्छ मान्छेको?
त्यही त भने,
यिनलाई जागिरमा नराखेकै ठिक हो।
त्यही भएर त्यसलाई त मैले के गर्नुपर्छ जानेको छ नि। ओए के
होइन,
के तँले साला भत्वा
ए पखाउनु झगडा नगरौँ न।
के भनिस्?
ए लागेन, ए पखाउनु पखाउनु।